नमस्ते अनि welcome to Rajani Syangbo YouTube channel. यहाँहरूलाई रजनी स्याङ्बो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दछु। म चाहिँ आज एउटा विशेष कुरा लिएर उपस्थित भएको छु। मैले यो कुराहरू भन्न चाहेको थिएन, भन्न मन थिएन, तर भन्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई एकदमै मनमा लागेको छ। किनकि अरू कसैले पनि नभोगोस् क्या, जो कोहीले जसले भोगेको छ यस्तो पीडाहरू, यस्तो कुराहरू, त्योभन्दा बाहेक दोस्रो मान्छेले चाहिँ नभोगोस् र अरूले भोग्न नपरोस् भनेर चाहिँ मैले यो कुरा राख्न चाहेँ। मैले केही समय अगाडि, केही दिन अगाडिबाट नै मैले यो कुराहरू खुल्लम खुल्ला एकदमै खुलेर भन्न चाहिरहेको छु। र मलाई फेरि नभन, अहिले नै यस्तो कुराहरू बाहिर नल्याऊ भन्नेहरू पनि धेरैजना आउनुभयो। स्वार्थको लागि अरूलाई युज गर्छ, आफ्नो स्वार्थको लागि होइन, अनि आफ्नो सङ्घ संस्था जेसुकै होस्, अब अफिसहरू भयो, नेपालमा त अब जुनसुकै कार्यालयहरूमा पनि महिला मान्छेहरू सेफ हुँदैन होइन। त्यस कारणले गर्दा जस्तोसुकै ठाउँमा पनि, जुन ठाउँमा पनि महिलाहरूलाई अनसेफ नै हुन्छ। मान्छेले भन्छ होइन, विदेश जानेलाई झनै नराम्रो रूपबाट हेर्छ होइन। झन् नेपालमा त यति गइगएको हुन्छ कि, यति गइगएको हुन्छ कि राष्ट्रको चौथो अङ्ग भनेर चिनिने ठाउँहरूमा पनि महिलाहरू सेफ हुँदैन रहेछ क्या। अनि त्यस्तै मान्छेहरूले होइन, झनै अलिकति कमजोर महिलाहरू देख्नुपर्छ, उसको पारिवारिक अवस्था कमजोर होइन, ऊ पनि आफू पनि अलिकति कमजोर, सिधा सोझो यस्तो मान्छेहरू देख्यो भेट्यो भने त झनै यस्तो मान्छेहरूलाई त ओहो कसरी हुन्छ है, यसलाई त फसाम, यसलाई त यस्तै गर्नुपर्छ, यसरी नै युज गर्नुपर्छ भन्ने नै धेरै सोच हुँदो रहेछ क्या मान्छेहरूको। अनि त्यस्तै भइरहेको छ। मैले यो कुराहरू किन भन्दैछु भने, यो कुराहरू भनेन भने चाहिँ जति बाहिर साथीभाइ इष्टमित्रहरूलाई सुनायो होइन, जति आफ्नो आँखाबाट आँसु बगायो नि, त्यति नै मन हल्का हुने, त्यति नै के अरे मन शान्त हुने। यस्तो कुराहरू चाहिँ मैले किन भन्न खोजेको भने मलाई पनि धेरैजनाले सेयर गरेको हुन्छ क्या, यस्तो भयो उस्तो भयो होइन। त्यस कारणले गर्दा अब अहिले नै मैले चाहिँ बाहिर ल्याइहाल्न पनि खोजिरहेको छु होइन, किनकि उसको प्रुफहरू होइन, फोटो भिडियोदेखि लिएर अनि उसले मेन्टली हेरेसमेन्ट गरेको, उसको मानहानि गरेको होइन, जो व्यक्ति जसको संस्थामा काम गरेको छ, जसको मिडियामा काम गरेको छ, त्यो व्यक्तिलाई उसले कतिसम्म युज गरेको रहेछ होइन, कतिसम्म के गरेको रहेछ भन्ने कुरा चाहिँ यहाँनिर अरूले जज गरेर अरूले सही र गलत छुट्याउने होइन क्या, कानुनमा जानुपर्छ क्या। कानुनमा गयो भने चाहिँ पक्कै पनि 100मा 100%, अझै 200% भन्छु म त, पुरुष नै दोषी देख्छ र पुरुषलाई नै प्रहरीले पक्राउ गरेर उसलाई के अरे प्रहरीको हत्कडीमा लान चाहिँ एकदमै मद्दत पुग्छ क्या। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने त्यतिसम्म पनि नहोस्, त्यतिसम्म पनि नगिरोस् होइन, नगिराओस् भन्न चाहन्छु क्या। तर बाध्यता नि त्यस्तै आउँछ, किनकि अब छोरी मान्छेहरूलाई त्यस्तै परेको हुन्छ, उनीहरूले पनि चाहेर होइन यस्तै गर्छु भनेर होइन कि उनीहरूलाई अति नै पीडा दिएपछि उनीहरूलाई जति धेरै पीडा हुन्छ नि, त्यो पीडाहरू लुकाउन नसकेर होइन, त्यो पीडाहरूलाई भुलाउन नसकेर चाहिँ अन्तिममा होइन प्रहरीको सहारा लिनुपर्ने हुन्छ है, अनि वकिलको सहारा लिनुपर्ने हुन्छ, अनि विभिन्न मान्छेहरूको सहारा लिनुपर्ने हुन्छ क्या। त्यसको लागि चाहिँ म पनि एउटा सहारा बनेर होइन मैले पनि सहयोग गर्नुपर्छ र त्यस्तो मान्छेहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्छ भनेर चाहिँ मैले यो कुराहरू खोल्न चाहेको छु होइन। मलाई चाहिँ अहिले नखोल, अहिले नभन, अहिले हतारमा कसैको जीवनमा के अरे भत्ताभुङ्ग हुने कुराहरू अहिले नै नगर भनेर पनि धेरैजना आफन्त इष्टमित्रले भन्नुभएको छ होइन, चिने जानेको दिदीबहिनीहरूले। त्यस कारणले गर्दा मैले चाहिँ झट्टै भनिहाल्न एकदमै मन छ, देखाइहाल्न होइन। तर पनि उनीहरूले चाहिँ के भनिरहेको छ भने केही समय वेट गर, केही समय कुर।
अहिले नै फ्ल्यास नगर, जो पीडित छ होइन, जो मान्छेलाई पीडा भइरहेको छ अब त्यही मान्छेले पनि अब अलिकति समय दिन खोजेको हुनाले मैले चाहिँ अब यो भिडियो मार्फत नै के भन्छु भने ठिकै छ, अब मान्छे हो, केही समय दिउँला होइन, पर्ख्यौँला, तर एक न एक दिन कारबाहीको दायरामा चाहिँ ल्याएर छोड्नै पर्छ होइन, उसलाई कारबाही गराउनै पर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र म आफैले पनि सहयोग गर्नेवाला छु र म आफैले वकिलहरूसँग पनि, धेरै वकिलहरूसँग मैले कुरा पनि गरेको छु होइन, यो विषयमा कसरी अगाडि जाने होइन, यो विषयलाई कसरी के अरे मुद्दा दर्ता गर्ने होइन, यसको प्रक्रिया के हुन्छ, कसरी कारबाही हुन्छ, के के कारबाही हुन्छ भनेर मैले सब सोधिसकेको छु। अनि जुन पुरुषले जुन महिलालाई त्यस्तो खालको टर्चर हेरेसमेन्टहरू गरेको छ उसलाई चाहिँ 3टा मुद्दा लाग्छ भनेर खुद वकिलले भनेको छ होइन। त्यस कारणले गर्दा ढिलो चाँडो अहिले भए पनि पछि भए पनि होइन उसलाई मुद्दा लाग्छ। 5 वर्षपछि किन नहोस् उसलाई केस हाल्यो भने केस लाग्छ भनेको हुनाले अब ती के अरे पीडित चाहिँ अहिले अब अलिकति ढुक्क भएर बसिरहेको भनेर मलाई खबर आएको छ। त्यस कारणले गर्दा तपाईँहरू फलोअप गर्दै गर्नुहोला। म पनि यो विषयलाई फलोअप गरिरहनेछु र तपाईँहरूलाई मैले यो विषयमा कुराकानीहरू ल्याइरहनेछु। तपाईँहरूले यो भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला, सुनिदिनु होला। र के लाग्छ तपाईँहरूलाई, उहाँको फोटो भिडियो सार्वजनिक गर्दा ठिक अथवा कानुनी कारबाहीमा जाँदा ठिक है, के गर्दा ठिक हुन्छ? सल्लाह सुझावको लागि यहाँहरू समक्ष अपेक्षा राख्दछु है त। Thank you so much.